भोलिको पूजाको तयारी हुँदैछ। यो के बनाउनको लागि हो? सेलरोटीको ल तयारी।
स्पेसल सेलरोटी।
पूजाको कार्यक्रम सकियो, 4 बजेको छ, ठ्याक्कै सकियो पूजा कार्यक्रम। अब टिका लाउने कार्यक्रम।
जगदीताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशं पटम।
आजको पूजामा
गोविन्दाय नमो नमः।
पानीले नै अलिअलि दुःख दिए जस्तो भयो, धेरै दुःख त भएन, तिरपालले काम गर्यो। अब अहिले चाहिँ घाम लागेको छ टन्टलापुर। ठ्याक्कै पूजा नि सकियो, शीतल भयो दिनभर पूजा है, आनन्दमयसँग भयो। पानी परेको नि फर्केर हेर्दाखेरि र राम्रैकै लागि भयो भन्ने जस्तो भयो है, किनकि शीतलसँग आनन्दमयसँग हामीले पूजा सम्पन्न गऱ्यौँ।
भद्रमस्तु शिवन्तस्तु।
पनि दिनभर पूजामा बस्यो भाइ, कस्तो भयो? रमाइलो भयो?
रमाइलो भयो।
कस्तो आनन्द आयो? व्रत बसेर दिनभर बस्दा कस्तो अनुभव हुँदो रहेछ? पहिलोचोटि हो कि तेरो दोस्रोचोटि हो?
दोस्रोचोटि।
ए, अनुभव भन्दै नि त अब दर्शक तिनीहरूलाई।
मजा आयो, आनन्द भयो।
कस्तो भयो त हजुरहरूको?
एकदम मनलाई शान्ति हो, सधैँ यसै गरी लाउन सकौँ। भगवान्ले तथास्तु परिवारलाई रक्षा गरून्, रोग नलागोस्, यही नै हो मेरो आजको प्रार्थना।
आज एकदम चाहिँ रमाइलो भयो पूजा गरेर, मन पनि एकदम सन्तुष्ट भयो। यस्तो सधैँ गरी लाउन सकौँ। के अरे चाहिँ भगवान्लाई अब सम्झिन सके त धेरै राम्रो। अब जे होस् एकदम प्रफुल्ल खुसी भएर लगाइयो। जे सक्दो हामीले गर्न सक्थ्यो त्यो हिसाबले गऱ्यौँ।
त्राहिं जमदग्नि कश्यप तन्नो त्राहिं। देवता सबला शान्तो रक्तो कमना येन बद्धो बलिराजा दानवेन्द्रो महाबल।
हजुरको अब अनुभव सुनाइदिन्छ नि त, आज पूजामा कस्तो भयो त, रमाइलो भयो?
बिहान जाडो भयो, अहिले गर्मी भयो, बिहान पानी पर्यो, अहिले घाम लाग्यो। अनि शिवजीले हाम्रो परीक्षा लिनुभयो आज।
परीक्षामा हामी पास भयौँ होइन त?
भयौँ, पास भयौँ।
ल, गुरुजीहरूलाई धेरै धेरै धन्यवाद।